कुनै पनि माग राखेको थिएन। माग राखेको भए त्यहाँ एकजनालाई प्रधानमन्त्री तोकेर जाने भन्ने कुरा एउटा सहमतिमै भएको थियो। एकजनालाई पार्टीको सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मानेर गएको र घन्टी चिन्हलाई मानेर गएको र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अध्यक्ष नै हुने भन्ने एउटा सहमतिमा गएको हो। त्योभन्दा बढी मैले चाहिँ कुनै कुरा मागेको पनि थिएन। यहाँ सहमतिमा हुँदाखेरि जुनसुकै परिस्थितिमा पनि एउटा सहमति गर्नुपर्छ भन्ने एउटा भावना अनुकूल गएका थियौँ र त्यसमा हाम्रो ठुलो विषय पनि थिएन, एउटा सहमति गरेर जाउँ। यो अहिलेको जनताको माग भनेको तिनजना मिल्नुपर्छ, अझ अरू पनि शक्तिहरू मिल्नुपर्छ भन्ने भावना छ र त्यसलाई चाहिँ हामीले शिरोधार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने भावनालाई लिएर हामी गएका थियौँ। तर त्यसलाई हामीलाई एकदमै कमजोरीको रूपमा हेर्नुभयो।